दलबहादुर सुनारको टिकट आउने प्रक्रिया छ। तपाईँले सुनारको ठाउँमा सुनार नछोड्नुहोस्। आज त भन्दै हुनुहुन्छ मेरो बुवाको घाँटीबाट एउटा उम्मेद्वारको टिकट खोसियो भन्दै हुनुहुन्छ। तपाईँले त्यही बुवासँग जुवारी खोज्न आउने हुनुहुन्थ्यो। तपाईँको जुवारी खोज्ने अवसरका कारणले दलबहादुरको टिकट खोज्ने अवस्थामा भयो। त्यसकारण बाँके पाँचले, बैजनाथ पाँचले भन्दैछ, सुमन मल्ल फागुन 21मा सुमन मल्लले जित्नुहुनेछ। जुन समुदायको अवसरका खोजीका कारणले बाँके 3 उहाँले रोज्न सफल हुनुभयो। बाँके पाँचले आज बैजनाथ पाँचले तपाईँलाई सन्देश दिँदैछ आदरणीय खगेन्द्रज्यू, दलित समुदाय पार्टीको हिसाबले, जातको हिसाबले लाग्दैन नेकपा एमाले। यो दलित समुदाय यस्तो समुदाय हो, नेकपा एमाले पार्टीमा आबद्ध छ। यो समुदायले तपाईँलाई होइन सुमन मल्ललाई जिताउन अवसर गर्दछ। सुमन मल्ललाई जिताएर तपाईँलाई प्रतिकारको रूपमा अगाडि बढ्दछ। हामीले भनिरहेका थियौँ बैजनाथ 5मा तपाईँले बाँके 3मा नरोज्नुहोस्। दलबहादुर सुनारको टिकट आउने प्रक्रिया छ। तपाईँले सुनारको ठाउँमा सुनार नछोड्नुहोस्। आज त भन्दै हुनुहुन्छ मेरो बुवाको घाँटीबाट एउटा उम्मेद्वारको टिकट खोसियो भन्दै हुनुहुन्छ। तपाईँले त्यही बुवासँग जुवारी खोज्न आउने हुनुहुन्थ्यो। तपाईँको जुवारी खोज्ने अवसरका कारणले दलबहादुरको टिकट खोज्ने अवस्थामा भयो। त्यसकारण बाँके पाँचले, बैजनाथ पाँचले भन्दैछ, सुमन मल्ल फागुन 21मा सुमन मल्लले जित्नुहुनेछ। नेकपा एमाले जातीय रूपमा अगाडि बढ्ने छैन। तपाईँको संरक्षण त्यो बेला हुने छैन। दलित समुदायको नेतृत्व तपाईँले गर्न सक्नु भएन। आज जुन अभियानमा तपाईँ लाग्नुभयो, हिजो जुन अभियानमा हामीले तपाईँलाई संरक्षण गऱ्यौँ, धेरै सङ्घर्षमा हामीले अगाडि बढायौँ, त्यो अभियानलाई तपाईँले छोडेर एउटा पार्टीमा आबद्ध हुनुभयो, आफ्नो स्वार्थमा लाग्नुभयो। त्यसैले बैजनाथ 5का आज धेरै जसो युवाहरू दलित समुदायको प्रतिनिधित्व पनि यहाँ बाहुल्यता छ। तपाईँको पार्टी छोडेर एउटा सुमन मल्ल जिताओ अभियानमा जोडिनु भएको छ। त्यसकारण तपाईँलाई भन्न सक्छौँ, त्यसकारण एउटा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देश जलाउने होइन, देश बनाउने अभियान नेकपा एमाले हो। हामी नेकपा एमालेमा आबद्ध छौँ। त्यसकारण पार्टी नेतृत्वलाई पनि साँची राख्दै साँच्चीकै दलित समुदाय व्यक्तिगत हिसाबले जाँदो रहन्छ, जातीय हिसाबले जाँदो रहन्छ। आज जुन अभियान यो सञ्चालन गर्यो, क्षेत्र नम्बर 3 मात्र होइन, बाँके जिल्लामा यो अभियान सञ्चालन गर्छ। त्यसकारण मुक्ति समाज पनि पार्टीको एउटा सहयोगताका रूपमा भूमिका निर्वाह गर्छ। यो कारणले पार्टीले पनि महसुस गर्नेछ। नयाँ हुने हो, एउटा आफ्नो मनस्थितिका रूपमा नयाँ हुने हो, बोली व्यवहार र वचनमा नयाँ हुने होइन। हामीले जुटको खेती गर्नु हुँदैन भन्ने मनसायका साथ हिजो सभापतिको रूपमा जिम्मेवारी लिएर आज आफ्नै घर फर्किनु भएको छ। कमरेड नवीन बस्नेतलाई सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।